Yes, good morning from Namaste Lodge. यो चाहिँ हाम्रो फक्तिङ सोलुखुम्बुबाट। आज अब बिहान हामी ब्रेकफास्ट खायो। धेरै एकदमै दामी ठाउँ, एकदम मजा आयो, एकदम सुताइ एकदमै राम्रो, एकदम निट एन्ड क्लिन, एकदमै राम्रो रहेछ नमस्ते लज। अब नेक्स्ट टाइम आयो भने पनि हामी यहीँ बस्नेछौँ। अनि अब हामी टोलीहरू चाहिँ फोटोसोटो खिचेर अब हामी प्रस्थान गर्नेतर्फ लाग्नेछौँ। अलमोस्ट 1 घन्टा भयो हिँडेर। हामी चाहिँ त्यहाँ हुँदै माथि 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 ऊ त्यो मेरो विचारमा त्यो पहाडको पछाडि हुँदै जानुपर्ने जस्तो देखियो, देखियो होइन, हो रहेछ। आयो केटाहरू। के हो, हग्यो क्या? हग्नु पऱ्यो केटाहरू। हामी चाहिँ साइडमा बसेको तलपट्टि, तर उहाँहरूको रुट चाहिँ ठाउँ चाहिँ हिँड्ने बाटो चाहिँ त्यो रहेछ नि त, त्यही भएर हिँड्ने बाटो छोड्नु परेको अवस्था। अनि हामी चाहिँ यहाँ बसेको अवस्था।
सगरमाथा निकुञ्ज हामी प्रवेश गऱ्यौँ। अब यता हाम्रो भुवन दाइ हुनुहुन्छ, एकदम ह्यान्डसम गिटारिस्ट।
हेलो।
पवन दाइ हुनुहुन्छ, एकदम थकित व्यक्ति। हाम्रो बादल दाइ हुनुहुन्छ।
पुष्टकारी।
पुष्टकारी ले लो।
पुष्टकारी खाएर।
हँ? मकै?
जे पाए त्यो गीत गाएर।
अब यहाँबाट हामी 3 घन्टा।
अझ 4 घन्टा। 5 घन्टा। ल, के हो, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, के
हो? लेखिरहेको छ, 6 किलोमिटर 4 घन्टा, हामीलाई 6 घन्टा लाग्छ।
यो के छ, यो के छ? टङ्क, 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 टण, टण, टङ्क, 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 टङ्क।
हामी अब लन्चको लागि कुरिरहेको छ।
बाटो चाहिँ डेन्जर रहेछ। यो पहिरोले गर्दा होला।
यो पहाडीबाटै खास जाने चाहिँ यो रहेछ, तर त्यो ढुङ्गाले गर्दा चाहिँ हामी यहाँबाट चढेर माथिबाट उता उता पुग्नु पर्ने देखियो। चिप्लो छ है। बाटो चाहिँ कस्तो छ नि। यो चाहिँ डेन्जर छ, यत्रो ढुङ्गा यार, अड्केको रहेछ धन्न। हँ? चिप्लिन्छ होला हौ। कसरी अड्केछ यार ढुङ्गा यार, हेर्दै डर लाग्दछ यार। यसले मात्रै अड्केछ यार, यसले, यो पनि जान्छ है, यो अड्केछ। कहाँबाट? माथिबाट रे, उताबाट, माथिबाट रे। यो बाटो होइन रहेछ। बाटो भुलेको अवस्था, तर हँ? यहाँबाट हुन्छ? हेर्नु त, गाह्रो होला कि? उता घुमेर आऊ रे, घुमेर। ल।
यो बाटो चाहिँ मैले क्रस गर्ने गएँ। ल, यो चाहिँ डेन्जर छ यार, यो क्रस गऱ्यो। माथिबाट घुमेर आऊ। हाम्रो टोलीहरू चाहिँ माथिबाट घुमेर आउनु। आमामा। यहाँ अब यो बाटो रहेछ नि त। डर लागेन? कडा छ है। क्रस भयो। थकाइ मार्दै अहिले चाहिँ। तिलोक भाइ, ठिक छ नि? सब थाकिरहेछ। अब यहाँबाट टक्क जाने, माथि गएर त्यो पुल, त्यो ब्रिज क्रस गर्ने माथिल्लोको, त्यहाँबाट सिधा माथि चढ्ने। One of the highest bridge, suspension bridge in the world. बुढा ठानु ल, ठानु ल।
सकिने चाहिँ कहिले?
के सकिने?
यो उकालो सकेपछि सकियो रे, तर उकालो सकिने चाहिँ कहिले?
Yes! Almost is good enough for me.
यहाँ आइपुग्यो अनि अर्गनाइजर टिमले चाहिँ हामीलाई एकदम वार्मली welcome गर्नुभयो। अनि तातो तातो टी, कफी, जस अनि बिस्किट जस उहाँहरूले हामीलाई उ गर्नुभयो। अनि उहाँहरू चाहिँ अर्गनाइजरहरू चाहिँ यहाँ वेलकमको लागि बस्नुभएको रहेछ। तर उहाँहरूलाई धेरै धेरै धन्यवाद, thank you so much. अनि अब पर्सि हामी रकिङ गर्छौँ। Thank you. अब चाहिँ हामी पुग्यो। यहाँबाट 10 मिनट भन्नुभएको छ। चेक पोइन्ट आउँदैछ अगाडि, अगाडि चेक पोइन्ट। बुबु दाइ, शौचालय किन माथि तल छ अरे शौचालय? चेकपोस्ट यो रहेछ। यो चाहिँ मेन चेकपोस्ट नाम्चेको, यो पछि उता छैन। हजुर, ए यो पुग्यो, अब इन्ट्री भयो हामी। यस, टिक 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 टिक। नाम्चे।
सय।
नाम्चे। Here we come. Wow.
Yeah! This is Namche.
Oh my God, this is so beautiful.
दामी। Shit, shit, shit.
ला सुत्यो यार।
स्वागत छ नाम्चेमा।
Thank you very much.
स्वागत छ, welcome.